आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा चाहिँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, आजको विषय अलिकति फरक छ। वृद्धाश्रमका पीडाहरू र त्यहाँ भएका समस्याहरूका बारेमा आजको कार्यक्रममा यहाँ केही कुरा जानकारी गर्न खोजेँ। दर्शकवृन्द, वृद्धाश्रम सञ्चालन गर्दाखेरि कस्ता कस्ता समस्याहरू हुँदा रहेछन् र वृद्धाश्रम चलाइरहँदाखेरिका समस्याहरू के के रहेछन्, यी प्रसङ्गका कुराहरू पनि मैले आजको कार्यक्रममा यहाँलाई जानकारी गर्न खोजेँ। मसँग हुनुहुन्छ शारदा चन्द हुनुहुन्छ। उहाँले चाहिँ एक किसिमले भन्नुपर्दाखेरि 22 वर्षभन्दा बढी समयदेखि नै उहाँले चाहिँ एउटा वृद्धाश्रम चलाएर बसिरहनु भएको अवस्था छ, त्यो पनि सुदूरपश्चिमको क्षेत्रमा। र उहाँले केही समय अगाडि चाहिँ यहाँ ललितपुरमा पनि एउटा वृद्धाश्रम खोल्नुभएको अवस्थाहरू छ र उहाँका पीडाहरू र उहाँले काम गर्दै जाँदाखेरि चाहिँ उहाँले पाएका केही समस्याहरू र वृद्धाश्रम सञ्चालन गर्दै जाँदाखेरिका कुराहरू पनि आजको कार्यक्रममा मैले यहाँलाई जानकारी गर्न खोजेँ। मैले उहाँलाई स्वागत गर्न चाहेँ। नमस्कार।
धन्यवाद, नमस्कार।
मैले एउटा प्रसङ्ग ल्याएँ, जस्तो वृद्ध भएको समय, वृद्ध भएको अवस्थामा चाहिँ मानिसहरूले चाहिँ एक किसिमले गरिबले चाहिँ अलिकति बढी आमा बुवालाई स्याहार गर्छन् अनि अलिकति सम्पन्नले चाहिँ गर्दैनन् भन्ने खालको कुराहरू ल्याएँ। यो भनिरहँदाखेरि हुनसक्छ उहाँहरूको व्यस्तता, काम व्यस्तताले गर्दाखेरि पनि बुवा आमालाई समय दिन नसकेको हुन सक्ला। तर यो भनिरहँदाखेरि यहाँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
अब गरिब धनी अब यो भन्ने शब्द कस्तो लाग्छ भने त्यो संस्कारमा भर पर्छ,
उसको संस्कारमा भर पर्ने
उसको संस्कारमा भर पर्छ। अहिलेको जस्तै अहिले वास्तवमा नेपालमा लगभग 29,77,000 सेरोफेरो 30 लाख ज्येष्ठ नागरिकजी हुनुहुन्छ, जसले यो मुलुकलाई चाहे राजनीति परिवर्तन, चाहे विकासका परिवर्तन वा आफ्नो परिवारलाई दिएको योगदान, त्यो यस्तो योगदान छ। त्यो परिवारलाई एउटा बाले फाटेको टाला हालेको प्यान्ट, फाटेको टाला हालेको जुत्ता, आमाले त्यो बच्चालाई 9 महिना गर्भ राखेर हुर्काएर आफू भोको रहेर र फरियाहरूमा टालो हालेर हुर्काएका सन्तति। र अहिले यसो नेपालको परिवेशमा यसो ज्येष्ठ नागरिकको अवस्था हेर्दै गर्दा एउटा आमा बाले 5वटा 6वटा सन्तानलाई आफू नखाएर गरिबीको रेखामा आफू बसेर आफ्नो हर इच्छा आकाङ्क्षालाई मारेर ती बच्चाको भविष्यलाई मात्र फोकस गरेर उनले सबै कुराहरू त्यागेका हुन्छ। र एउटा आमा बुवाले 5-6वटा सन्ततिलाई हुर्काउँछ, उनीहरूको उज्जवल भविष्य चाहिँ उहाँले निर्माण गरिदिनुहुन्छ। फेरि ती भोलि आफ्नो खुट्टामा उभिन्छन्, बिहा गर्छ, उनको आफ्नो फ्यामिली हुन्छ। र त्यसपछि अहिले त्यो एउटा आमा एउटा बालाई त्यो 5जना सन्तानले पाल्दैन। र यस्तो अवस्था, नाजुक अवस्था छ ज्येष्ठ नागरिक जीवहरूको। अहिले छोरा बुहारीलाई सोद्धा परिवारमा को को हुनुहुन्छ भने हामीले सोद्धा छोराले भन्छ म, मेरो परिवार, मेरो दुईटा बच्चा। र बुहारीलाई सोद्धा बुहारीले के भन्छ, मेरो हस्बेन्ड, मेरो श्रीमान र मेरो दुईटा बच्चा। र उहाँले त्यो एक्लो परिवारलाई मात्र काउन्ट गर्नु, सगोल परिवारको कुरा बिर्सिनुहुन्छ। र त्यो परिवारमा मेरो आमा बुवा छन्, सास ससुरा, त्यो परिवारमा काउन्ट हुँदैन। र त्यसैले अहिले कस्तो अवस्था देखिरहेको छु, वास्तवमा गरिबका लागि न्याय भन्ने कार्यक्रम चाहिँ यो भइरहँदा वास्तवमा अहिले जुन ज्येष्ठ नागरिकजीहरूले परिवार, समाज र तिनै तह राज्यबाट जुन अपमान, जुन दुर्व्यवहार, एउटा हिंसा नै खेपिरहनु भएको छ। र यसमा अब अहिले भनौँ नि यो वृद्ध आश्रमको सिलसिलामा र म पनि एक दुई ठाउँमा आबद्ध छु, त्यसको सिलसिलामा 77 जिल्लामा गएर ज्येष्ठ नागरिकको अवस्था के छ बारेमा हामीले अनुसन्धान गर्दै गर्दा र महासङ्घमा पनि म आबद्ध छु।
र दुईवटा संस्था छ।
यहाँको दुईवटा संस्था छ होइन? कि त्यसको अध्यक्ष तपाईँ नै आफै हुनुहुन्छ? कुन कुन संस्थाको नाम भन्न मिल्छ?
एउटा महिला तथा वृद्ध सेवा केन्द्र, महिला तथा वृद्ध सेवा केन्द्र सुदूरपश्चिम कञ्चनपुर भिनपा 5 बनखेतमा छ भने त्यसैको ब्रान्च अहिले ललितपुर जिल्ला गोदावरी नपा गोदामचौर 1मा पनि कोही केही नभएका बेवारिसे आमा बाहरूलाई जो बाटोमा रोडमा फालिएकालाई प्रहरीले उद्धार गरेर ल्याउनुहुन्छ र त्यसपछि समाजका युवाहरूले उद्धार गरेर ल्याउनुहुन्छ र कतै कतै हामीहरूले आफै पनि आफ्नो आँखाले देख्छौँ र त्यसलाई उद्धार गरेर चाहिँ नि ल्याएर आएका छौँ।
के भन्नु? काठमाडौँमा कतिजना हुनुहुन्छ, ललितपुरमा कतिजना हुनुहुन्छ, उता कतिजना?
कञ्चनपुरमा अहिले 70जना हुन्छ, 70जना कोही केही नभएका।
कति? 70 जना हुनुहुन्छ।
र काठमाडौँमा भर्खर सुरु भएको अहिले दोस्रो वर्ष रनिङ भइरहेको छ र काठमाडौँमा अहिले हाम्रो 10जना हुनुहुन्छ। र अघि हजुरले भन्दै र धेरै चाहिँ नि के अरे गरिब परिवारमा ज्येष्ठ नागरिकज्यूहरूलाई हिंसामा परिरहनु भएको छ, त्यो किसिमको स्याहार सुसार माया चाहिँ नि पाए नपाए कुरा उठाइरहनु भएको थियो।
जस्तो मैले अहिले प्रसङ्ग ल्याइहालेँ होइन, जस्तो के छ, जस्तो उहाँहरू सम्पन्न पनि हुनुहुन्छ केही व्यक्तिहरू, जस्तो हेर्दाखेरि, जस्तो उहाँहरूको पारिवारिक वातावरण हेर्दाखेरि सम्पन्न पनि हुनुहुन्छ केही छैन, सबै निम्नै हुनुहुन्छ।
हजुर, त्यस्तो छैन, त्यस्तो छैन। होइन, यस्तो
अब मैले यो प्रसङ्गमा जुन कुरा यहाँले ल्याएँ नि, जस्तो यहाँले जुन कुरा ल्याउनु भयो त्यो जसरी अब कुनै आफैले पनि लिएर जानुहुन्छ, जुन हामीले दृश्यमा पनि देखेका छौँ केही कुराहरू होइन। अब मलाई एउटा कुरा बताउनु त, जस्तो तपाईँले ती सुरुमा काम गर्दाखेरिको अवस्थामा कतिजना हुनुहुन्थ्यो र कसरी सुरु गर्नु पर्यो यो?
यो चाहिँ नि म एउटा अभियन्ता अधिकारकर्मी र पहिले चाहिँ नि यो महिला हक अधिकारको लागि आवाज उठाउँदा एउटा पुलो काम गर्दै आइरहेको थिएँ। र त्यो सिलसिलामा कञ्चनपुरको एउटा घारी घाँसमा एउटा यस्तो घटना घट्यो कि एउटा कुनै पुरुषले एउटा आफ्नो श्रीमतीलाई यसरी खुकुरी हानेर हातै चाहिने अलग गरिदियो भन्ने समाचार आयो। र त्यतिखेर त्यहाँ मोबाइलको सुविधा थिएन त्यो बेला। र त्यसपछि खोज्दै खोज्दै जाँदा त्यो खोला घारी घाँसको खोलामा एकजना लगभग 80-85 वर्षको पार्वती जोशी आमा, कपालै पुरै फुलेको, दाँतै नभएको आमा रोएर बसिरहनु भएको थियो। र रोएर बसिरहँदा उहाँको नजिकै, किन त्यो घटना पत्ता लगाउन सकिएन र खोज्दा खोज्ने खोज्ने सिलसिलामा म उहाँको नजिकमा पुगेँ। उहाँको नजिकमा पुगिसकेपछि उहाँले भन्नुभयो, बा, मैले सोधेँ, एकदम रुनुभयो, बा म कुनै जमिदारको घरमा बस्छु, म आँखा देख्दैन, कपाल एकदम सेतै फुलेको थियो, दाँत पनि थिएन र म गोठमा मलाई राख्छन्, म खाना पाउँदैन, म 4 दिनको भोको छु भनेपछि नजिकै एउटा पसल थियो, मसँग पैसा पनि थिएन, 10 रुपियाँ थियो। त्यो 10 रुपियाँ लिएर म दौडेर एउटा पसलमा आएँ र त्यति एउटा गोली मिठाई भन्ने पाइन्थ्यो, त्यो 1 रुपियाँको 8-9वटा पाइन्थ्यो त्यतिखेर। त्यो 10 रुपियाँ किनेर म आमासँग पुग्दा आमाले मुखभरि हाल्नुभयो र उहाँ यति रुनुभयो, यति रुनुभयो, उहाँको आँखाबाट त्यति आँसु खस्यो। र त्यो अझ पनि म सम्झिन्छु त्यो आमालाई र त्यो आमाको आँखाबाट खसेको आँसु अहिले पनि मलाई एकदम मेरो आँखामा झलझली आइरहन्छ र मलाई सताइरहन्छ, त्यो पीडाले मलाई सताइरहन्छ। र त्यो आमाको त्यो पीडा देखिसकेपछि त्यसपछि महिला बालबालिकाको सेक्टरमा त एकदम दर्दनाक अवस्था छ, त्योभन्दा जटिल दर्दनाक अवस्था, एकदम नाजुक अवस्था ज्येष्ठ नागरिक ज्यूहरूमा रहेछ भन्ने मनमा आयो। र त्यसपछि आमालाई 4 दिनको बाचा दिएँ, आमा म 4 दिनमा फर्केर आउनेछु, म हजुरलाई लगेर जान्छु भनेर आमालाई बाचा दिएँ। त्यसपछि म फर्केँ र त्यतिखेर रमेश सिडिओ सर हुनुहुन्थ्यो कञ्चनपुर जिल्लामा र सिडिओ सरसँग दोस्रो दिन गएर सल्लाह गरेँ। सिडिओ सरले भन्नुभयो, शारदा म्याम, त्यतिखेर सायद म 26 वर्षको थिएँ, 26-27 वर्षको थिएँ र तपाईँको यो लाउँ लाउँ खाउँ खाउँ उमेरमा तपाईँ कहाँ यो बुढाबुढी, यो कुनै बाहिर डोनरले पनि सहयोग गर्दैन, नेपाल सरकारले पनि सपोर्ट गर्दैन, सम्बोधन गर्दैन, तर यस्तो ठाउँमा किन अल्झिनुहुन्छ, यो हुँदैन भनेर उहाँले मलाई फर्काइदिनु भयो। म रातभरि सुत्न सकेन, मलाई एकदम त्यो आमाको आँखाबाट खसेको आँसुले म रातभरि सुत्न पनि सकेन, म खाना खान पनि सकेन। र त्यसपछि म दोस्रो उज्यालो भयो, फेरि दोस्रो दिन म साथीहरूसँग सल्लाह गर्न गएँ, तर साथीहरूले पनि त्यस्तै कुरा गर्नुहुन्छ। त्यसपछि फेरि म दोस्रो दिन अब तेस्रो दिन भइसक्यो, म सिडिओ सरकोमा गएँ। सर म रातै सुत्न सकेको छैन, म के गर्ने, त्यो आमालाई त ल्याउनै पर्छ भन्दा उहाँले फेरि सम्झाउनु भयो, फेरि फर्केँ। म फर्केर गइसकेपछि चौथो दिन भयो, आमालाई वचन दिएको छु। आमाको आँखाको आँसु झलझली आएको छ, दाँत छैन, कपाल सेतै फुलेको छ, मुखमा त्यो पुरै गोली मिठाई हाल्नुभएको छ, घल घल आँसु बगाउनु भएको छ। त्यो त यस्तो भयो मलाई। त्यो चौथो दिनको दिन म हिरो होन्डा बाइक चलाउँथेँ र म आफै गएँ, आमालाई ल्याएर आएँ। ल्याएर आइसकेपछि मैले आमालाई घरमा राखेँ, बाबु जोशी आमालाई घरमा राखेँ र घरमा राखिसकेपछि चौथो दिन म 11-12 बजे सिडिओ सरकोमा गएँ। सर मैले त आमा ल्याएर आएँ, मैले त सकेन सर भनेपछि आमाले भन्नुभयो, ल अब ल्याइसक्नुभयो, अब कानुन बमोजिम दर्तातिर जानुहोस्। अब मैले त आफ्नो धर्म निभाएको हो, मैले त भनेँ, हजुरले मान्नु भएन, ठिकै छ, अब दर्ता गर्नुहोस् भन्नुभयो। साथीहरूलाई फोन गरेँ, प्रशासनको चौरमा नै फिल्डमा नै बसियो, 9 जना साथीहरू आउनुभयो र त्यसपछि सिडिओ सरले भन्नुभयो, ल त्यसो भए 1 महिनाको तलब मेरो तर्फबाट भन्ने उहाँले घोषणा गर्नुभयो। र त्यसपछि हामीले 9 जना महिला समिति बनाएर त्यो वृद्धाश्रम दर्ता गऱ्यौँ। अब दर्ता गऱ्यौँ, घरमा राखियो। अब घरमा राखियो त घरमा म पनि हिंसा पर्न थालेँ। अब मानसिक टर्चर सुरु भयो घरमा पनि, मेरो पनि सासू हुनुहुन्थ्यो, ससुरा हुनुहुन्थ्यो र साह्रै गाह्रो भइसकेपछि अब के गर्ने भन्ने साथीहरूसँग सल्लाह गरियो। रातको सुत्न पनि निद्रा पनि लाग्दैन, घरको टर्चर छ, अब गर्ने के, उठाएर ल्याइहाल्यो, त्यति अनुभव पनि छैन, आफूलाई के आइडिया पनि छैन, अब के गर्ने भनिसकेपछि साथीहरूको सल्लाह गरेर अब एउटा सांस्कृतिक कार्यक्रम देखाउँ फिल्म हलमा भनिसकेपछि हामीले आमा विशेष सांस्कृतिक कार्यक्रम जो हामी 9 जना त्यसमा नाच्यौँ। कहिले पनि हामीले नाचेको थिएन, नाच आउँथेन र हामीले नाच्यौँ। नाचेर हामीले टिकट सिस्टम गऱ्यौँ, 50 रुपियाँ 100 रुपियाँ टिकट सिस्टम गऱ्यौँ र 72,000 हामीले उठायौँ। र त्यो 72,000बाट हामीले 20,000 रुपियाँ हाम्रो ड्रेस र फिल्म हलको चार्ज हाम्रो सकियो हामीसँग। त्यसपछि 52,000 मात्र रह्यो र त्यो 52,000बाट हामीले त्यसपछि भिनपा 18 बागमारीमा एकजना बोहरा सर, गोविन्द बोहरा सरको घर लियौँ र 6 महिना भाडा त्यहाँ तिर्यौँ र केही भाँडाकुँडा किन्यौँ। र त्यसपछि त्यो आमालाई त्यो बिचमा हामी एकैजना राख्यौँ, मालाई त्यहाँ लगेर राख्यौँ।
कतिजना राख्नुभयो त्यस बिचमा?
18मा बागमारी टोल थियो, त्यहाँ लगेर राख्यौँ। त्यसपछि गर्दा गर्दै त्यसपछि 4 जना 6 जना 11 जना भयो। यसरी गर्दा त्यो पार्वती आमाको त्यो पीडा देखेर वृद्धाश्रम खोल्ने प्रेरणा उहाँ बित्नुभयो।
कुनै कुरा याद छ यहाँलाई पार्वती आमाले बोलेका कुराहरू?
पार्वती आमा भन्दा अगाडि 2-3 आमा जानुभयो र हामीले पार्वती आमासँग घले आमा लगायत 4-5 आमा हामीहरूसँग हुनुहुन्थ्यो र एकजना बा हुनुहुन्थ्यो, नारद गिरी भन्ने बा हुनुहुन्थ्यो, जो लामो समयसम्म त्यो कुन पार्कमा त्यो गोरमेल गर्ने, उहाँले रेखदेख गर्ने, उहाँलाई रेखदेखमा राखिएको थियो। त्यो बा चाहिँ नि लगभग 80 वर्षको हुनुहुन्थ्यो हामीसँग आउँदा। उहाँको सम्झना छ मलाई। उहाँको सम्झना के छ भने उहाँ 3 वर्ष बस्नुभयो हामीसँग। 3 वर्ष बस्दै गर्दा उहाँ धेरै उमेरले धेरै उहाँ चाहिँ बुढो भइसक्नु भएको थियो। र त्यसपछि म कार्यक्रमको सिलसिलामा म पहाडी जिल्लामा थिएँ। कार्यक्रम भन्दा मुठीदान माग्न म पहाडी जिल्लामा थिएँ। बा चाहिँ नि अब अन्तिम अवस्थामा उहाँ आफ्नो सास छोड्ने अवस्थामा पुगिरहनु भएको थियो। उहाँले मलाई आमा भन्नुहुन्थ्यो र अहिले सबैले मलाई आमा पनि भन्छन्। आमालाई बोलाइदेऊ, आमालाई बोलाइदेऊ भनिसकेपछि 2 दिन भयो बाको सास मलाई भनेनन् कार्य समितिले र 2 दिन भयो बाको सास नगएको रहेछ। पछि अन्तिममा सास गएन, बोलाउनै पर्छ छिमेकीले भनिसकेपछि त्यसपछि म आएँ बैतडीतिर मुठीदान गर्न। बैतडी डोटी हामी गइरहेका थियौँ र हाम्रो टिम थियो, हामी 4-5 जना थियौँ। त्यसपछि आयौँ। आइसकेपछि मैले बा भने, तर उहाँले आँखा बन्द गरिसक्नु भएको थियो अरे 2 दिनसम्म। त्यसपछि म पुगेँ कोठामा, बा म आएँ भनेपछि मलाई यसो हेर्नुभयो, जुरुक्क बस्नुभयो र मेरो कम्मरमा उहाँले यस्तो गरेर हात राख्नुभयो।
यस्तो गरेर हात राख्नुभयो र उहाँ मान्छे यसरी प्राण छोड्दा रहेछन् भन्ने मैले त्यो दिन प्रत्यक्ष म दर्शी भएँ। र त्यसपछि उहाँले आफ्नो टाउको पुरै मेरो जिउमा हात समात्नु भएको छ, बाको टाउको यस्तो भएको छ र यसमा यस्तो पुरै दल्नु भएको छ। उहाँको त्यो सास जाँदा, मानवको सास जाँदा यति गाह्रो हुँदो रहेछ, यति गाह्रो हुँदो रहेछ। यति छटपटिनु भयो, यति छटपटिनु भयो, यति छटपटिनु भयो, खुट्टा पनि यति चलाउनु भयो, यति चलाउनु भयो। पछि यसो हेर्नुभयो, यहाँ मेरो आफ्नो चिउरो राख्नुभयो, मलाई यसो भन्नुभयो, आमा अब म जान्छु, अब म जान्छु मात्र उहाँ बोल्नुभयो। त्यति बोलिसकेपछि कमसेकम 20 मिनटसम्म उहाँले नाकबाट पुरै सिकान आएको छ, मुखबाट पुरै राल आएको छ, टोयलेट पनि आइसकेको छ, पिसाब पनि आइसकेको छ है। यति छटपट्टिनु भइरहेछ भइरहेछ, त्यसपछि बल्ल फ्याट्टै उहाँको सास गयो र मेरै काखमा उहाँको सास गयो। मेरै काखमा उहाँको सास गइसकेपछि हामीले थाहा पाएनौँ। हामीले के सोच्यौँ, बा निदाउनु भयो, अब यति गाह्रो भएको छ, बुवा निदाउनु भयो, अब उहाँलाई चाहिँ नि हस्पिटल लगेर जानुपर्छ भनेर मैले साथीहरूलाई भनेँ, अब केही साधनको व्यवस्था गर, हस्पिटल लानु पर्यो भनेको त पछि त यहाँ टाउको थियो, पछि टाउको फालिदिइहाल्नु भयो। यस्तो टाउको लुज भयो, टाउको खस्यो, टाउको यस्तो यस्तो टाउको खसिसकेपछि त्यसपछि अब बाको हातै छुटाउनु गाह्रो भयो। बाको हात कसले खुट्टा छुटाउन सकिन्छ, किनभने उहाँ त कमसेकम 20-25 मिनटसम्म त मलाई बाँधेर त्यो सास गए पनि बाँधेर बस्नुभयो। त्यसपछि बाको हातै छुटाउन साह्रै गाह्रो भयो। त्यो छिमेकीका केही पुरुष मान्छेहरू आउनुभयो, त्यसपछि उहाँले बल्ल तल्ल त्यो बाको हात, मरेको मान्छेको हातै खुलाउन नसकेको रहेछ। 4-5 जना लागेर त्यसपछि बाको हात खोलियो र त्यो पीडा अहिले पनि सम्झेपछि।
यो तपाईँले जुन अहिलेसम्म आजको कति वर्ष भयो यहाँले यसरी संस्था खोलेको?
अहिले
कति सालमा
22, झन्डै झन्डै 22 वर्ष रनिङ
22 वर्षको यो समयमा कुनै दिन एक्लै ढोका लगाएर रुनुपर्ने दिन पनि थिए?
थियो।
मलाई सम्झाउनु त कुन दिन थियो?
त्यो
किन रुनुभयो तपाईँ ढोका लगाएर?
धेरै चोटि रुनु पर्यो। यो वृद्धाश्रम सञ्चालन गर्दै गर्दा
पैसा भएन यहाँसँग? पैसा भएन है?
आजको दिनसम्म नै मुठी जान्छ हो। अब त्यतिखेर हामीसँग गर्दा गर्दा 11 जना बुढाबुढी भए र 11 जना बुढाबुढी भइसकेपछि हामीले बाआमालाई जस्तै फर्स्टमा हामी बागमारी गोविन्द बोहराज्यूको घरमा बसेँ र त्यहाँदेखि उहाँको फ्यामिली आउने भयो, हामीलाई घर छोड्नुहोस् भन्यो, हामीले घर छोड्यौँ। उहाँको भाडामा घर हामीले छोडिदियौँ र अब नाम किटान नगरौँ। हामी अहिले पनि उहाँ पावरफुल मान्छे हो, पावरमा हुनुहुन्छ, उहाँको घरमा गयौँ कटानमा र उहाँको घरमा 3-4 महिना नपुग्दै हामीलाई निकालियो। र त्यसपछि तपाईँहरू गुन्डा हो, हाम्रो घर नछोड्ने, मेरो घर खाली गर्नु पर्यो, पुलिस केस गर्नु पर्यो, हामी पुलिस केस गर्छौँ भनेर हामीलाई यसरी लखट्यो, त्यो घर खाली गर्नु पर्यो। त्यो गर्दा गर्दा हामीले कञ्चनपुरमा धेरै ठाउँ सार्यौँ बाआमालाई, 11 जना बाआमालाई। त्यो सार्दाखेरि पीडा मलाई अझ पनि सम्झना छ कि। र त्यसपछि सार्दा सार्दा पछि त हामीले भाडा पनि कहीँ पाएन कञ्चनपुरमा। अब त्यो 11 जना लगेर कहाँ जाने, कहाँ राख्ने? र त्यसपछि एउटा पश्चिम नेपाल थियो मिडिया, उहाँ अहिले हुनुहुन्न यो संसारमा, कर्ण बोहराज्यू, उहाँले लेख्नुभयो त्यो बारेमा। लेखिसकेपछि नेपाल सेनाले त्यो पढ्यो। त्यतिखेर अजित सिंह ठकुरी भइसिन्थ्यो जस, उहाँ खोज्दै खोज्दै आउनुभयो। उहाँ खोज्दै खोज्दै आइसकेपछि हामीलाई नेपाली सेना हामीलाई निकालिदियो। अब त्यहाँ समाजले कहीँ राख्न पाएन, बुढाबुढी फोहोरी, यी फोहोरी हुन्छन्, फेरि मगन्ते यो कहाँदेखि भाडा दिन्छ भनेर निकालिदियो। निकालिसकेपछि पछि भाडा तिर्थ्यौँ, मागेर तिर्थ्यौँ, तर अलि ढिला हुन्थ्यो, तिर्थ्यौँ, समय दिन सक्थेनौँ, मागेर नै तिर्नु पर्थ्यो भाडा।
तपाईँले भाडा तिर्नुहुन्थ्यो? कहिलेकाहीँ समयमा तिर्न सक्नुहुन्थ्यो?
र त्यसपछि फेरि त्यो पत्रिका पढिसकेपछि उहाँ आफै आउनुभयो, जस्सा आएर के सपोर्ट गर्नुभयो, त्यो मिडियाले लेख्यो र पछि उहाँले तिरपाल, नेपाली सेनाको तिरपाल ठोकेर बाआमालाई राख्नु पर्यो। त्यो दिन पनि आयो। र त्यसपछि त्यो रात जसरी म ढोका थुनेर रोएँ नि, त्यो रातभरि म सुतेन। अब केही दिन त नेपाली सेनाको हामीले टेन्टभित्र राख्छौँ, त्यसपछि कहाँ राख्ने भने एक त्यो पटक धेरै रोएँ म ढोका थुनेर। र वृद्धाश्रम खोलिसकेपछि लाग्छ आजको मितिसम्म आँखाको आँसु सुक्दैन, आजको मितिसम्म नै रोइरहनु पर्ने अवस्था छ। किनभने यो महँगाइमा 70 जना पाल्नु भनेको मजा होइन। 70 जना पाल्न कति गाह्रो हुन्छ, त्यो सेवा गर्ने हातहरूलाई थाहा हुन्छ, सेवा गर्ने मनहरूलाई थाहा हुन्छ। लाग्छ हाम्रो आश्रममा अहिले पनि गएर हेर्न सकिन्छ, गाउँघरको एउटा बिहा जस्तै खाना पाक्छ, भतेरी नै हुन्छ, त्यसरी खाना पकाउनु पर्छ। र जब भित्र खाद्यान्न सकिन्छ, जब त्यहाँ कुनै बाआमाको मृत्यु हुन्छ, कफन किन्न पैसा हुँदैन, त्यसपछि हामी कफनको लागि खोइ दाउरा पाइँदैन, कफन किन्न पैसा पाइँदैन, हामी भौतारिन्छौँ। र त्यो दिन सम्झना छ, हामीसँग पैसा नभएर त्यो ट्रकको बसको टायरले लास जलाएर आएको छौँ हामी मैला मैला गएर। त्यो सम्झना छ, हामीसँग दाउरा किन्ने पैसा नभएर त्यही पार्वती जोशी आमाको लास हामीले घाँसले जलाएर आएको छ, खर भन्छ भनेर खरले जलाएर आएको छ हामीले। भने यो वृद्धाश्रम खोलेको दिनदेखि आजको मितिसम्म हामी 9 जना कार्य समितिको आँखामा आँसु नै छ।
तपाईँलाई घर परिवारबाट चाहिँ अलिकति सहयोगहरू भए, जस्तो तपाईँ एउटा राम्रै परिवारमा हुर्किएको मान्छे होइन, सबै कुराहरू सम्पन्नै हुनुहुन्थ्यो, सबै कुरा राम्रै थियो। यो तपाईँले एक किसिमले मैले यहाँको सामाजिक सञ्जालमा यहाँका कुराहरू हेरिरहँदाखेरि घर परिवारबाट चाहिँ यहाँलाई कतिको सहयोग भयो यो कार्यमा?
समाज त त्यही हो नि, होइन र?
गाह्रो भयो
है, समाज त त्यही हो। अब समाजमा लाग्छ अहिले पनि हामीले कुरा गर्नुपर्दा महिलाहरूले गरेका काम, फेरि घरको बुहारीले गरेको काम, घरको श्रीमतीले गरेको काम, साँच्चै नै यो पितृसत्ताले गचेटेको यो समाज, यो पुरुष प्रधान यो समाज स्वीकार्छ, स्वीकार्दैन। त्यस्ता सबै पुरुषलाई मैले भन्दैन, सबै परिवारलाई मैले भन्दैन। छन् केही महान पुरुषहरू पनि, पुरुषज्यूहरू हुनुहुन्छ, त्यस्ता महान परिवारहरू पनि छ। त मैले त्यो परिवार पाएन, मैले त्यो परिवार पाएन, होइन।
मैले घरायसी कुरा ल्याएर यहाँलाई अलिकति ऊ समस्या त केही ऊ त श्रीमानबाट तपाईँलाई कतिको सपोर्ट भयो?
केही पनि समस्या हुँदैन।
यो
मैले वृद्धाश्रम सञ्चालन गर्दै गर्दा मैले फ्यामिलीको सपोर्ट जति पाउनु पर्थ्यो त्यति मैले पाएन, मैले पाएन,
श्रीमानबाट पाउनु भएन, सहयोगै पाउनु भएन।
मैले पाएन। वृद्धाश्रम सञ्चालन गर्दै गर्दा मैले परिवारको सपोर्ट मैले पाएन।
यो जस्तो तपाईँलाई अहिले समाजले हेर्ने दृष्टिकोण, हिजोको दिनमा शारदा चन्दलाई हेर्ने व्यक्ति र आजको दिनमा शारदा चन्दलाई हेर्ने व्यक्तिहरूमा अलिकति फरक छ। हिजो यहाँलाई जसरी हेरिन्थ्यो, किनकि यहाँले एउटा आमाबाट सुरु गरेको समाजसेवामा आज यहाँसँग 70 जना बा आमा चाहिँ आज यहाँले उता पालिरहेको अवस्था, एक किसिमले हेरचाह गरिरहेको अवस्था अर्थात् सेवा गरिरहेको अवस्थामा होइन, हिजोको शारदा चन्द र आजको शारदा चन्द त फरक छ नि होइन? यहाँले हेर्दा यहाँले कसरी हेर्नुहुन्छ हिजोको शारदा चन्द र आजको शारदा चन्दलाई?
म त भुइँ मान्छे हो। अब धेरैले मगन्ते पनि भन्छ, मेरो उपनामै मगन्ते पनि राखेको छ। हिजोको दिनमा र अहिलेको दिनमा
त्यो हिजो मैले अलिकति फेरि यहाँलाई रोकेँ, जस्तो मगन्ते किन भने भन्ने प्रसङ्गमा चाहिँ जस्तो यहाँले त अब आफूले सकेको सहयोग गर्ने हो, 70 जनालाई खुवाउनलाई त गाह्रै हुन्छ नि त। यहाँले माग्नुभयो होला मलाई सहयोग गर न, दुई चारजना आमालाई म खुवाउँछु, ती आमाका पनि केही रहर छन्, केही लाउने लुगाहरू दिन्छु, यी खालका कुराहरू गर्दै जाँदाखेरि केही सहयोग मागिरहँदाखेरि मगन्ते भनिएको हो यहाँलाई?
हो, त्यो मगन्ते नाम नै हाम्रो टिमलाई नै मगन्ते भनिन्छ, भन्छन्। र नै छैन छैन नै त्यो हिजोको दिनको कुरा गरेको मैले त।
गाली पनि गर्छन् त्यसरी जाँदाखेरि यी मगन्ते आए भन्छन्
मैले हिजो र आजको कुरा गर्दाखेरि जस्तै हिजोको दिनमा हामीलाई आरोप नलागेको पनि होइन, आरोप लागेको हो। वृद्धहरूको नाममा यिनीहरू आफै खान्छन् भन्ने आरोप लागेको हो।
लाग्यो।
र त्यसपछि जब हामीले पहिलो लास जलायौँ, पहिलो लास त्यही बाको लास जलाउन जाँदा हामीले कुनै बा बित्नुभयो र त्यसपछि बालाई जिउँथ्यो, हामीले बाहिर निकाल्यौँ र बालाई हामीलाई चाहिँ नि त्यो लास जलाउन जान हिम्मत आँट आएन, लासदेखि हामी डराउँथ्यौँ। र सुदूरपश्चिममा यस्तो अन्धविश्वास रूढिवादी कि महिला लासलाई हेर्नै हुन्न, महिला लासलाई छुनै हुन्न भन्ने एउटा रूढिवादी पनि छ। अब के गर्ने, बाध्य भयो। कतिलाई गुहार्यौँ, सबैले भन्छ त्यो त अर्काको लास हामी त छुँदैनौँ, हेर्दैनौँ। त्यो मैले हिजो कुरा गरेको, मैले 62, 63, 64 कुरा गरेको है।
अहिले यो बिचमा त यहाँले धेरैवटा लास जलाउनु भयो होइन, जस्तो धेरैवटा आमाहरू बुवाहरूलाई त दाह संस्कार गर्नुभयो, कति कति सङ्ख्यामा हुनसक्छ यहाँले
हो, म त्यो हो हो। अहिले त हामीले 127 जनाको दासना गरिसकेका छौँ आजको मितिसम्म।
गरिसक्नुभयो?
म अलिकति त्यसलाई बिट मारिहालौँ। र त्यसपछि हामी त्यो बाको बाध्य भएर लगेर गयौँ, एकदम डराएको थियौँ। हामीलाई लास उठाएर चाहिँ थुक्न सुरु गरेको र महाकाली आर्यघाट पुरा जनताले थुक्यो, चोक चोकदेखि हामीलाई थुक्यो र हामीलाई फर्किँदा झटारो पनि हानियो। र हामी जब दाह संस्कार गरेर हामी महिला महिला फर्क्यौँ, समाजले हामीलाई अवहेलना गर्यो। मलाई त मेरो घर परिवारले अवहेलना गर्यो र मेरो कार्य समितिको बहिनीहरूलाई घर परिवारले अवहेलना गर्यो। किन? शुभ कार्यमा हामीलाई छुन दिइएन, बिहा बर्तनमा यज्ञमा जानै दिइएन, यो हामीलाई अछुत जस्तो व्यवहार परिवारले गर्यो भन्न खोजेको। र त्यसको बावजुद पनि त्यो अन्धविश्वास, त्यो रूढिवादलाई चिर्ने काम हामी महिला महिलाले गऱ्यौँ। र त्यसको बावजुद पनि गर्दा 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 हिजो साह्रै चाहिँ नि कठिनाइ थियो हामीलाई, एकदम कठिनाइ थियो वृद्धाश्रम सञ्चालन गर्न। र अहिले आएर जुन समाजको विश्वास जित्यौँ र सिङ्गो सुदूरपश्चिम सिङ्गो नेपालको जनताको हामीले विश्वास जित्यौँ। हिजोको शारदा, हिजोको त्यो वृद्धाश्रम कार्य समिति र अहिलेको त्यो शारदा, अहिलेको त्यो चाहिँ नि कार्य समिति को कुरा गर्नु पर्दा, दाँच्नु पर्दा र अहिले त हामीलाई एक किसिमको जो मान सम्मान, जो माया आज सुदूरपश्चिमको जनताले भन्छ, त्यो वृद्धाश्रम कार्य समिति हाम्रो सम्मान हो, हाम्रो इज्जत हो, हाम्रो गहना हो, हाम्रो सम्पत्ति होइन।
आज त्यही सम्मान, त्यही इज्जतले गर्दा त आज यहाँहरू आज राष्ट्रिय टेलिभिजनमा बसेर यो खालको कुराहरू राख्न पाइरहनु भएको छ।
हो हो,
मैले यो कुरा गरिरहँदाखेरि, जस्तो अलिक कुरा गरिरहेँ नि त होइन र, यहाँसँग कुरा गरिरहँदाखेरि यहाँलाई चाहिँ सहयोग चाहिँ कसरी आउँछ?
हजुर हजुर।
जस्तो कसरी त्यत्रो 70 जना बा आमालाई अहिले तपाईँहरूले एक किसिमले हेरिरहनु भएको छ, कसरी अझै पनि मागेरै हो
अहिले अब त्यत्रो बा आमालाई हामीहरूले चाहिँ नि अहिले पनि यो 2063 सालदेखि अहिले 2000 सायद 83-84 भइसक्यो आर्थिक वर्षसम्म पनि हामी मुठीदान नै गरिरहेका छौँ। र मुठीदान चाहिँ धानको सिजनमा हामी धान माग्न जान्छौँ, गहुँको बालीको सिजनमा हामी गहुँ माग्न जान्छौँ।
दिनुहुन्छ उहाँहरूले?
अब दिनुहुन्छ,
कुनै आमालाई अब यो अब साउन लागेको छ होइन, हरियो साडी लाउन मन लाग्ला, उहाँहरूको नि इच्छा हुन्छ नि त, ती इच्छाहरू चाहिँ यहाँले पुरा गर्न सक्नुहुन्छ?
त्यो इच्छाहरू पुरा गर्न सकिँदैनौँ, एकदम गाह्रो हुन्छ।
गाह्रो हुन्छ,
र जब आमाहरूले भन्नुहुन्छ तिज आयो छोरी हामीलाई चुडा चाहियो, साउन आयो हामीलाई चुडा चाहियो, त्यति पनि हामी पुरा गर्न सक्दैनौँ। र दसैँमा आमा बुवाले भन्नुहुन्छ छोरी आमा हामीलाई एक जोड सस्तो भए पनि नयाँ लुगा है टिका लाउँदा त्यो 2 दिन फाटियोस् केही फरक पर्दैन होइन, त्यो पनि हामी सक्दैनौँ कि, त्यो पनि हामी सक्दैनौँ।
त्यो पनि सक्नुहुन्न। जति बा आमाहरू हुनुहुन्छ, जो बा आमाले हामीलाई संसार छोडेर जानुहुन्छ, त्यो अवस्थामा पनि दाउराको लागि समस्या भइरहेकै छ अहिले पनि।
अहिले पनि भइरहेछ। आज म 4 दिनको मात्र घटना सुनाउन चाहन्छु, धेरै टाढा जाँदैन। जो हामीसँग 14-15 वर्ष हाम्रो आश्रममा संरक्षण प्रदान गर्दै आउनुभएको एउटा मगर्नी आमा हुनुहुन्थ्यो। उहाँ अल्पत्र अवस्थामा हुनुहुन्थ्यो केही वर्ष पहिले, प्रहरीले उद्धार गरेर वृद्धाश्रममा ल्याइदिएको थियो। उहाँको वेट झन् झन् एक क्विन्टल नै थियो होला। र उहाँ अस्ति भर्खर उहाँ संसार छोड्नुभयो। त्यसपछि हामीलाई यति गाह्रो भयो, यति गाह्रो भयो, अब गर्ने के गर्ने, साह्रै गाह्रो भयो। र दाउरा कहीँ पनि सहयोग पाउन सकेन। त्यसपछि एसपी सरलाई फोन गरेँ, त्यसपछि सिडिओ सरलाई फोन गरेँ, अहिले कञ्चनपुरको सिडिओ सर हुनुहुन्छ, उहाँलाई फोन गरेँ र त्यसपछि वडा अध्यक्षजीलाई पनि फोन गरेँ। गरिसकेपछि दाउराको कहीँ पनि सहयोग भएन। सिडिओ सरले सायद कता फोन गर्नुभयो, त्यसपछि दाउराको सहयोग भयो, दाउराको सहयोग भयो। र त्यतिखेर मलाई लाग्छ भीमदत्त नगरपालिकाका आदरणीय हाकिम बम सरले पनि सहयोग गर्नुभयो र त्यो सहयोग जुटाउन पनि 4-5 घन्टा लाग्यो। एउटा आमा राति 1-2 बजे संसार छोड्नु भएको छ, त्यहाँदेखि कुरेर महिलाले कुरेर बस्नु भएको छ। बिहान उज्यालो हुने बित्तिकै फेरि दाह संस्कार गर्न लान सकेका छैनौँ, दाउरा छैन, कफन छैन, धेरै समस्याहरू। त धन्यवाद।
अहिले यहाँलाई जस्तो यहाँ हामीले यो कुरा गरिरहँदाखेरि यहाँलाई अहिले सबैभन्दा बढी समस्या चाहिँ के हो त्यहाँनिर? के कस्तो किसिमको सहयोग भयो भने चाहिँ यहाँहरूलाई अझ सहज हुन्थ्यो काम गर्नलाई?
अब त्यहाँ सबसे धेरै समस्या भनेको त तपाईँको हामीलाई खाद्यान्न र कर्मचारीको। अहिले हामी आफै कार्य समितिले 3-4वटा ग्रुप बनाएका छौँ। मेरो ग्रुप मगन्ते, म माग्न जान्छु, र सचिवको ग्रुप व्यवस्थापन गर्ने, कोषाध्यक्षको ग्रुप सरसफाइ गर्ने।
यो किन त्यसरी किन यो शब्दलाई प्रयोग गरिरहनु भएको छ तपाईँले?
यो शब्दलाई सरकारले, तिनै तहको सरकारले हामीलाई बाध्य गराएको छ यो शब्द, किनभने सबैले भन्दैनन्, केही व्यक्तिले हामी सुन्छौँ होइन, ऊ माग्ने ग्रुप आयो भन्छन् कि हामीलाई।
मैले अब यो हामी कार्यक्रम मलाई यो प्रश्न सोधेको हुन्थ्यो या यो कुरा राखिदिएको हुन्थ्यो भन्ने खालका कुराहरू केही छन्? यहाँलाई केही थियो मलाई यो कुरा चाहिँ राखिदिएको हुन्थ्यो या यो कुरा चाहिँ मलाई सोधेको भए हुन्थ्यो भन्ने खालका कुराहरू मैले केही छुट्याएँ यहाँलाई?
अलिकति म थप्छु, मैले कर्मचारी कुरा ल्याइरहेको छु यसमा। र त्यसमा हाम्रो वृद्ध आश्रममा सिङ्गो एउटा समाज छ। सिङ्गो समाजमा जसो किसिमको मानवहरू बसेर समाज बन्छ नि, त्यस्तै समाज भेटिन्छ। अल्जाइमर रोग लागेका धेरै छन्, अपाङ्गता भएका धेरै छन्, दृष्टिविहीन भएका धेरै छन्, राउटे छन्, हो त्यसै सुस्त मनस्थितिका छन् र अब रेपमा परेका नानीहरू छन्, अनाथ केही बालबालिकाहरू छन् र त्यसले एउटा सिङ्गो समाज त्यो वृद्धाश्रमभित्र हेर्न पाइन्छ। र अन्तर्पुस्ता बिचको जो दूरी ग्याप छ नि, त्यो दूरी पनि त्यो वृद्धाश्रम जोडिएको भेटिन्छ। किनभने ती बा आमाले हामी पापी हौँ, हामी कलङ्की हौँ, हाम्रो छोरा बुहारी छैन, नाति नाता छैन, घरद्वार छैन भन रात दिन रुने। रोइसकेपछि ती बालबालिकालाई मैले त्यहाँ ल्याइसकेपछि के भयो भने बालबालिकाले बाजे बज्यैको माया पायो र बाजे बज्यैले नाति नाताको माया पायो र सिङ्गो समाज त्यो वृद्धाश्रमभित्र भएर एउटा सिङ्गो समाज त्यो वृद्धाश्रमभित्र भेट्न सकिन्छ छन्।
अहिले बालबच्चाहरू पनि छन्
फेरि अन्तिममा गएर मैले अर्को के कुरा थप्न गएँ भने अहिले कस्तो छ भने बिहान तपाईँ उठेर त्यहाँ वृद्धाश्रम जान सक्नुहुन्न र 40 कोठाको भवन अगाडि पुरै टोयलेट हुन्छ र त्यो बिहान बिहान पुरै टोयलेट सफा गर्दै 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 हामीहरू त्यसपछि नुहाइधुवाइ गर्छौँ। र हिजोको दिनमा त हामी 1-2 दिनसम्म खाना पनि खान सक्दैनौँ, अहिले गएर त हामीलाई प्रसाद जस्तो लाग्छ, एउटा प्रसाद जस्तो लाग्छ, अब हाम्रो आदत भइसक्यो।
पछि त्यहाँ टोयलेट त्यहाँ भएको हुनाले अलिकति फोहोर छ भन्न खोजेको।
र होइन बाहिर टोयलेट गरिदिनुहुन्छ। आँखा नदेख्ने आमा हुनुहुन्छ, अल्जाइमर रोग लागेको आमा हुनुहुन्छ, बिर्सिने रोगको आमा हुनुहुन्छ र त्यस्तै गरेर सुस्त मनस्थितिको आमाहरू हुनुहुन्छ, डिप्रेसनमा गएको आमा बाहरू हुनुहुन्छ, उहाँलाई कहाँ टोयलेट गरे थाहै हुन्न हो। अब अल्जाइमर लागेको आमाहरू अहिले पनि बा आमा हेर्न सक्नु 10-12 जना हुनुहुन्छ, त्यसो स्टेपमा पुगिसक्नुहुन्छ, आफ्नै आची खेलाउनुहुन्छ, आफ्नै आची खानुहुन्छ, आफ्नै आची पुस्नुहुन्छ, त्यो अवस्थाका पनि छन्। अब त्यहाँ हामीले एउटा पनि कर्मचारी राख्नु नसकेको अवस्था छ। पेटभरि हामी खाना दिन सक्दैनौँ भने हामी कसरी त्यहाँ कर्मचारी राख्न सक्छौँ? फेरि कर्मचारीलाई महिना पुग्ने बित्तिकै तलब चाहियो, तलब कहाँ दिने? त्यसैले यो आजको यो इन्टरभ्यू दिनुभएको छ, लिनुभएको छ, धन्यवाद। यो इन्टरभ्यू पक्कै नै सरकारसम्म पुगोस् र सरकारले सपोर्ट गरेको छ, नगरेको छ भन्दैन र पट्के सहयोग गरेको छ। त्यसैले अब स्थानीय सरकारले त लाग्छ मलाई 74मा स्थानीय सरकार स्थापित गठन भएको र 74देखि आजको मितिसम्म हामीले स्थानीय सरकारको सपोर्ट हामीलाई छैन र वडा कार्यालयले त्यो सम्बन्धी वडा कार्यालयले हामीलाई केही यसपालि फ्रिज दियो, गत वर्ष हामीलाई केही खाद्यान्न दियो, धन्यवाद। तर स्थानीय सरकार हामीलाई सपोर्ट छैन र सङ्घीय सरकारको पनि अब सपोर्ट छैन भन्दा गत वर्ष हामीलाई 5 लाख रुपियाँ गत वर्ष पाएका हौँ।
यो वर्ष छै छैन, त्योभन्दा पहिले थिए थिएन। अब परदेशको छैन भन्नुपर्दा 1 लाख रुपियाँ पाएको हो। र अहिले हामीलाई व्यापक बाहिर के हल्ला छ भने, के हल्ला गर्छन् भने अथाह डलर छ, अथाह नेपाल सरकारको बजेट छ, खाया छन्, खाइरहेका जो आरोप छ नि, तपाईँ टिभी मार्फत यो गृह मन्त्रालयसम्म पुगोस्, म त्यो भन्न चाहन्छु। कुनै विदेशी डलर 1 रुपियाँ डलर पनि त्यो वृद्धाश्रममा आएको गृह मन्त्रालयले अनुसन्धान गरिदियोस् र नेपाल सरकारको अथाह बजेट छ भन्ने हामीलाई आरोप छ। सामाजिक विकास कार्यालयले प्रपोजल माग गरेको थियो, हामीले प्रपोजल पेस गरेका थियौँ, 2 लाख रुपियाँ सामाजिक विकास मन्त्रालयले पाएको। यो गत वर्षको कुरा गर्दैछु मैले। त्यो बाहेक नेपाल सरकारको अथाह बजेट त्यो वृद्धाश्रममा आएको गृह मन्त्रालयले अनुसन्धान गरोस् र प्रुफ भेट्यो भने मलाई आजीवन जेल हालिदियोस्।
यस्तो यस्तो खालको जस्तो तपाईँ यति समाजको लागि यति राज्यले गर्नुपर्ने काम आफूले गरिरहनु भएको छ, यो खालको पीडा खालका शब्दहरूले जस्तो तपाईँको भावनामा चोट पर्छ नि त, जस्तो यसरी काम गरिरहनु भएको छ नि त, यो हिसाबले काम गरिरहँदाखेरि यस्तो किसिमको आरोपले त अलिकति यहाँको मन पनि कहिलेकाहीँ ऊ हुन्छ होला होइन? यस्तो खालको पीडाले पनि कहिलेकाहीँ रुन मन लाग्छ,
पहिले पहिले त हामी अब वृद्धाश्रम बन्द गरिदिने हो कि होइन, हुन्थ्यो, हामी डिप्रेसन गइसकेका थियौँ होइन।
त्यस्तो पनि हुन्थ्यो। अनि कसरी ती तपाईँले वृद्धाश्रम बन्द गर्नुभयो भने ती 70 जना बाआमा चाहिँ कसले हेर्छ त फेरि?
हामी एकदम हिजोको दिनमा जसरी यो आरोप लागेको थियो त्यो लाग्दाखेरि हामी पनि अब यो वृद्धाश्रम बन्द गरिदिनु पर्यो, यो काम गर्ने हामीलाई कस्तो हुने कि कामै गर्ने मन नलाग्ने, कोठामा बसेर रुने, हामी डिप्रेसनमा गयौँ। अहिले तपाईँ हेर्नु सक्नुहुन्छ, हामी सबै हिंसा पीडित 9 जना हो, म पनि स्वयं आफै हिंसा पीडित हो र 9 जना हिंसा पीडितले त्यो सञ्चालन गर्ने वृद्धाश्रम हो। अहिले कोही कमलरी छन्, कोही घरेलु हिंसा पीडित छन्, कोही हेकल महिला छन्, कुनै कस्ता कस्ता पीडित हामी 9 जनाले त्यो समाज के वृद्धाश्रम खोलेको। अहिले 22 वर्षदेखि हामी सेवा गरिरहेका छौँ र हामी सबै कार्य समिति अब चाहिँ नि घरेलु हिंसामा परिरहेका छौँ। किन घरमा टाइम दिन सकेको छैन, 24 घन्टा यही वृद्धाश्रममा हामीले सेवा गराउनु परेको छ। यो त सरकारले बुझ्नु पर्यो नि। र हाम्रा त्यस्ता हाम्रा तपाईँको चाहिँ नि वरिष्ठ सल्लाहकार अहिले तपाईँको महिनाको उहाँले चोखो आफ्नो कमाइबाट सत्यप्रसाद मोहपाल जो अत्तरिया बस्नुहुन्छ, उहाँले प्रत्येक महिना 10,000 पठाइदिनुहुन्छ। उहाँले पठाएको 10,000ले हामीले चाहिँ बुढाबुढीलाई आवश्यक परेको जतिखेर भुकमरी हुन्छ त्यो पैसा आउँछ। र त्यसरी हामीले त्यस्ता दाताहरू थुप्रै दाताहरू छन्, सबै दाताहरूको नाम पार्न यहाँ समयको अभावले नाम पार्न सकिएन। सबै दाताहरूको जय जयकार छ जो फेसबुकबाट सामाजिक सञ्जालबाट यो वृद्धाश्रम चलिरहेको छ। अब अन्तिममा एउटा मलाई
मैले अब यहाँलाई यस्तो कार्यक्रम हाम्रो अन्तिमतिर आयौँ होइन, यहाँको धेरै कुराहरू हामीले ल्यायौँ, धेरै कुराहरू विषयहरू वस्तु आए यहाँ होइन। यो भन्दै मैले यहाँबाट बिदा लिन चाहेँ। यहाँ समय दिनुभयो, यो कार्यक्रममा आइदिनु भयो, यो समय दिएकोमा पनि हामी धेरै आभारी हुँदै यहाँबाट बिदा हुन चाहेँ।
धेरै धेरै धन्यवाद स्पेसल सुदूरपश्चिमका जनताको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट र हाम्रो दोहे वृद्धाश्रम कार्य समितिको तर्फबाट यो टिभी समस्त परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रा वृद्धाश्रमको व्यथा कथा, हामीले भोगेका समस्याहरू, पाएका माया र सम्मानहरू हजुरहरूले श्रोतामाझ लाने जमर्को गरिदिनु भएको छ। यो टिभी समस्त परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। यो भन्दै हामी सामाजिक सञ्जालमा पनि छौँ, त्यहाँ गएर पनि यहाँले हाम्रा कार्यक्रमका बारेमा केही कुराहरू प्रतिक्रिया दिन सक्नुहुन्छ। यो भन्दै मलाई र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।